नेकपा एमालेभित्र नेतृत्व सङ्कट खुला रूपमा सतहमा आएको छ। अध्यक्ष केपी शर्मा ओलीप्रति असन्तुष्टि अब विपक्षी धारमा मात्र सीमित छैन, बरु उनको निकट मानिएका नेताहरूमा पनि फैलिएको छ। पछिल्लो राजनीतिक घटनाक्रमले एमालेभित्र गहिरो ध्रुवीकरण भएको स्पष्ट सङ्केत दिएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा भएको कमजोर प्रदर्शनपछि पार्टीभित्र नेतृत्वको जिम्मेवारीबारे प्रश्न उठ्न थालेको हो। प्रत्यक्षतर्फ सीमित सिटमा खुम्चिएको एमाले अपेक्षित परिणाम ल्याउन नसक्दा नेतृत्वप्रति आलोचना तीव्र बनेको छ। यस्तो अवस्थामा अध्यक्ष ओलीले नैतिक जिम्मेवारी लिएर पद छाड्नुपर्ने आवाज बलियो बन्दै गएको छ। यो बहसलाई थप बल दिने काम उपाध्यक्ष विष्णु पौडेलले गरेका छन्। उनले चुनावी परिणामपछि नीति, नेतृत्व र सङ्गठन पुनर्गठनको आवश्यकता औँल्याउँदै संवाद सुरु गरेका छन्। स्रोतका अनुसार उनी परिस्थिति अनुकूल भए अध्यक्ष परिवर्तनका लागि औपचारिक पहल गर्न तयार देखिन्छन्। यसले एमालेभित्र नेतृत्व परिवर्तनको सङ्गठित प्रयास सुरु भएको सङ्केत गर्छ। महासचिव शङ्कर पोखरेलको भूमिका पनि महत्त्वपूर्ण देखिन्छ। उनी नेतृत्व परिवर्तनको पक्षमा खुलेर नआए पनि ओलीलाई परिस्थितिबारे बुझाएर स्वैच्छिक रूपमा जिम्मेवारी छाड्न प्रेरित गर्ने लाइनमा देखिन्छन्। जबरजस्ती हटाउने प्रयासले पार्टी फुट्ने जोखिम हुन सक्ने भन्दै उनले सन्तुलित दृष्टिकोण अपनाएको बुझिएको छ। एमालेका अन्य नेताहरू पनि अब पुनर्गठनको आवश्यकता स्वीकार गर्न थालेका छन्। पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले नीति र नेतृत्व दुवैमा सुधार नगरी पार्टी अघि बढ्न नसक्ने बताएका छन्। यसले समस्या केवल व्यक्तिमा मात्र नभई समग्र संरचनामा रहेको सङ्केत गर्छ। ओलीको नेतृत्वप्रति असन्तुष्टि बढ्नुको पछाडि केही ठोस कारण देखिन्छन्। पहिलो, चुनावी पराजयको जिम्मेवारी लिन नेतृत्व तयार नभएको आरोप छ। दोस्रो, जेनजी आन्दोलनसँग जोडिएका घटनाले पार्टीको छवि कमजोर बनाएको छ। तेस्रो, नेतृत्व शैलीलाई लिएर आन्तरिक असन्तुष्टि लामो समयदेखि जमिरहेको थियो। तर अध्यक्ष ओली भने आफ्नो अडानमा दृढ देखिन्छन्। उनले चुनावी हारको कारण बाह्य तत्व र षड्यन्त्रलाई देखाउँदै व्यक्तिगत जिम्मेवारी अस्वीकार गर्ने सङ्केत दिएका छन्। यसले नेतृत्व र अन्य नेताबीच दूरी झनै बढाउने सम्भावना देखिन्छ। यहीबीच एमाले भित्र वामपन्थी एकताको अर्को बहस पनि सुरु भएको छ। केही नेताहरूले नेकपासँग सम्भावित एकताको चर्चा अघि सारेका छन्, तर पार्टीभित्रकै धेरै नेताहरूले यसलाई नेतृत्व सङ्कट टार्ने रणनीतिका रूपमा व्याख्या गरेका छन्। उनीहरूको बुझाइमा बाह्य एकताको बहस उठाएर आन्तरिक असन्तुष्टिलाई दबाउने प्रयास भइरहेको छ। उपाध्यक्ष विष्णु पौडेलले भने सङ्गठनभित्रै शक्ति सन्तुलन मिलाउने प्रयास गरिरहेका छन्। उनले सचिवालयदेखि जिल्ला तहसम्म नेताहरूसँग संवाद अघि बढाएका छन्। यसले उनलाई सम्भावित नयाँ नेतृत्वका रूपमा प्रस्तुत गरेको छ। तर विगतमा देखिएको सम्झौतामुखी प्रवृत्तिका कारण उनी अन्तिमसम्म अडानमा रहन्छन् कि रहँदैनन् भन्ने प्रश्न पनि उठिरहेको छ। एमालेको 19 सदस्यीय सचिवालयमा ओली निकटको प्रभाव अझै बलियो छ, तर पछिल्ला घटनाक्रमले त्यो समीकरण परिवर्तन हुन सक्ने सङ्केत दिएका छन्। गोकर्ण विष्ट र योगेश भट्टराई जस्ता नेताहरूले पहिले नै नेतृत्व परिवर्तनको आवाज उठाइसकेका छन्। अब त्यो आवाज संस्थागत रूपमा विस्तार हुने चरणमा पुगेको देखिन्छ। समग्रमा एमाले अहिले सङ्क्रमणको अवस्थामा छ। एकातिर पुरानो नेतृत्व टिकाइराख्ने प्रयास छ भने अर्कोतिर नयाँ नेतृत्व मार्फत पुनर्गठन गर्ने दबाव बढिरहेको छ। यदि नेतृत्वले समयमै आत्मसमीक्षा र सुधारको बाटो रोजेन भने पार्टीभित्रको द्वन्द्व अझ गहिरिन सक्ने देखिन्छ।